असारको महिनामा पनि यस्तो खडेरी। आज हिजो भर्खर भगाएर ल्याएको उहाँलाई। हामी जाँदैछौँ नयाँ दुलेन र म। सो यसरी हाई बादल त टन्नै छ फेरि होइन आकाशमा, तर के गर्नु पानी पर्दैन। यहाँ आउनु त यसरी मकै
ओए किराले काटिनु छ।
पुरा किराले काटेर यस्तो बनाइदिइसक्यो। हाम्रो काम यस्तै हो, दुईवटा मकैका बोट गर्ने हो, एक घन्टा बस्ने हो। गर्मी धेरै। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ। आज बिहान चाहिँ हिजो बिहाको झटारोले बिहान आज अबेलासम्म सुतियो होइन। सो अब चाहिँ बारीतिर जान लागेको मकै सकै गोड्नलाई। हाम्रो एक दुईजना ग्याङहरू अगाडि गइसक्नु भएको छ। हाम्रो ग्याङ जाँदैछ अहिले, दुईजनाको ग्याङ। आज हिजो भर्खर भगाएर ल्याएको उहाँलाई। हामी जाँदैछौँ नयाँ दुलेन र म। सो एकचोटि हाई गरिदिउँ त दुलेनी। फेरि दुलेनी फेरि रिसाएर फायर हुनुहुन्छ क्या दुलेनी फेरि रिसाएर होइन। अब के गर्नु गाह्रो छ नि, नयाँ दुलेनी साहबलाई बारी सारी यसो चिनाउनु पर्यो होइन। अनि हाम्रो उता खेततिर चाहिँ सबै रोपाइ सोपाइ सिद्धिन लागिसक्यो होइन, सबले रोपिरहेछन्। अनि हाम्रो पनि अब एक दुई दिनभित्रैमा रोपाइ हुन्छ होला। अनि अलिकति पानीको समस्या छ, पानी पर्दैन आकाशबाट। यस्तो अब घाम लाग्ने बेला भइसकेको छैन आकाशतिर, बादल त टन्नै छ फेरि होइन आकाशमा, तर के गर्नु पानी पर्दैन। सो पानी नपरेर अलिकति मकै पनि साना छन् नि, मकै नै देखिँदैन क्या, यति साना मकै छन् होइन पानी नपरेर। सो पानी पऱ्यो भने चाहिँ अब मकैहरू पनि धेरै अलिक ठुला हुन्छन्, त्यही भएर अहिले चाहिँ झारसार पनि मर्छ होइन। अनि प्लस मकैलाई पनि राम्रो हुन्छ, पानी पऱ्यो भने चाहिँ मकै यस्तो मस्त हुन्छ नि फेरि। त्यही भएर हामी मकै गोड्दैौँ भनेर हिँडेको। गाह्रो छ उकालो हिँड्न नि। एकपटक पानी परेर चाहिँ यस्तो भएको थियो, चिरा हेर यो मुटुमा चिरा परेको छ भने जस्तै, हेर यो बाटोमा चिरा परेको छ, त्यसै कहाँ चिरा परेको हो र पानीको भल आएर यस्तो भएको छ बाटो। वा
बगरमा चाहिँ सोध फेरि के
चा। अनि सो हामी चाहिँ बारीमा आइसकेका छौँ अब होइन।
म गर्न भने आधा बारीबाट लाग्छ नि।
सो फाइनली हाम्रो ग्याङले, सो हाम्रो दुईजना ग्याङहरू आएर यहाँ ओ केल छिने आउनु त यसरी मकै पुरा किराले काटेर यस्तो बनाइदिइसक्यो।
ओए किराले काटिनु छ।
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, ओहो के छ हालखबर हाम्रो म्यामको।
फल्छ।
एउटा हाम्रो म्यामले यति धेरै खनिसक्नु भएछ यहाँदेखि यहाँसम्म।
अरे
ओहो यस्तो जाँगर चल्छन्।
पानी लाग्यो।
सो बारीमा आइसक्यो, अब झ्याम झ्याम लाग्ने हो। कोदालो फेरि एकदम खतरा छ क्या फेरि।
साग पनि यो हराल्ल्याउ साग रहेछ।
हजुर साग है, मान्छेलाई अरूको भुटो छ, अरूलाई अरूको भुटो, घर ज्वाइँलाई खाना भुटो भने जस्तै मान्छेलाई यहाँ मकै।
या केही ल्याइदिएछ, मलाई त भोक लाग्यो, केही नखाइन।
हजुर ल यो वान्स मोर के अरे
केही ल्याइदिस्, मलाई त भोक लाग्यो।
ओ यार के ल यताबाट जाओस् न त एक दुई शब्द
तर पलस्तर गरिदियो हो त्यो 10-11 दिन खाएको थिएन, पट्टी फुकालिदियो क्या।
खनाइ त।
म जस्तो त भने मैले त फुकालिदिएँ। अनि यसो गरेर मार्केर खाइयो मलाई। यहाँ खुट्टो दुख्छ।
ल ल हान हान, म त बस्नु बोलाएन र। सो आफ्नो आफ्नो के अरे मेलो छ, कोही यता हुनुहुन्छ, कोही उता हुनुहुन्छ, कोही उता हुनुहुन्छ। सो म चाहिँ यता छु होइन। सो गर्मी एकदमै छ, असारको महिनामा पनि गर्मी धेरै छ होइन। सो हाम्रो चाहिँ अब खनी सिद्धिसकेको छ यतातिर, अब यतातिर अलिकति बाँकी छ। सो हामी चाहिँ यसमा लाग्ने हो अब। असारको महिनामा पनि यस्तो गर्मी छ कि पुरै छोडिदिउँ होइन। यस्तो खटेरी भइरहेछ, मकै पनि सबै सुकिसक्यो गर्मीले।
के दुई चार शब्द जाओस् न सालीबाट।
हम कुछ भी नहीं बोलेंगे, हमको बहुत तब
ओ my गॉड, हिंदी। अच्छा, क्यों, क्या हुआ, क्या हुआ?
पता नहीं।
यी बोटबोटे आँखा गरम
बोला बोला।
छिरो छिरो तेरो गोरो छिरो उठो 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 छिरो।
यस्तो गर्मी छ हैन।
बोटबोटे आना बोटबोटे रे।
सो my God, यो टाढा छ नि, त्यही भएर हामी बोट बोट हान्दैछौँ। सो हाम्रोतिर चाहिँ अब यी फरुवा
जाँगर धेरै भएर
हो, सही बात।
यति धेरै बारी छ गाइस।
मलाई खिचो भने हो, कता खिचो भने हो,
हिजो
तपाईँलाई नै खिचेको छु कि।
टिकटक गराउनु पठायो कहाँ आफ्नो मात्रै खिच्नु भयो त्यो।
हिजो अघि त अस्ति हो।
पसिना पसिना,
सो हाम्रो काम यस्तै हो, दुईवटा मकैका बोट गर्ने हो, 1 घन्टा बस्ने हो। गर्मी धेरै छ नि त, त्यही भएर पनि गाह्रो छ। पसिना पनि यस्तो नुहायो भन्दा पनि धेरै आइसक्यो। अनि कालो पनि धेरै होइन कालो होइन,
कालो पनि भयो, चुक।
कालो भइयो, अमिलाको चुक जस्तो कालो भइयो होइन। उहाँ छँदा यति गोरो थियो, ओ my God. उहाँ कोइरीहरूले सोद्धा ओ hello friend how are you भनेर बोलाउँथे, यहाँ त अब के हेर्ने हो र, कालो भइयो यी सर्लक्क पारेर होइन, पुरा कालो भइयो छ।
त्यति कालो त्यो भेस्ट के होला टी सर्ट।
त्यत्तिको कालो भेस्ट के होला। हाम्रो साली नानी अघिसम्म हाम्रो क्यामेरा मेन थिएन, अब म चाहिँ यिनलाई खन्न। अबको 15 मिनटमा हामी घर जाने हो। सो हाम्रो चाहिँ काम सकिसकेको छ अब। सो त्यही हो, हजुरहरूले अब यसो हेर्दै गर्नु होला, कस्तो कस्तो के के लाग्छ प्रतिक्रिया दिनु नबिर्सनु होला। च्यानलमा नयाँ भए सब्सक्राइब गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा भेट्नुहुन्छ। Okay, bye.